हिन्दू धर्मावलम्बीहरूका लागि साउने सोमबारको छुट्टै महत्व हुन्छ। हिन्दू धर्मशास्त्रका अनुसार साउन महिनाको सोमबार भगवान शिवको आराधना गर्नाले मनोकामना पूरा हुन्छ। साउन महिनामा 5वटा सोमबार पर्यो भने विशेष महत्व हुने धार्मिक विश्वास छ। यसपटकको साउनमा पनि त्यस्तै संयोग जुरेको छ। यस्तै धार्मिक विश्वास र आस्थाका कारण हिन्दू महिलाहरू साउनमा पर्ने सबै सोमबार व्रत बस्छन्। यो महिनाभरि शिवालय तथा शिव मन्दिरहरूमा श्रद्धालु भक्तजनहरूको बाक्लो उपस्थिति देख्न सकिन्छ। आफू र आफ्नो परिवारको सुख शान्तिका लागि महिलाहरू बिहानैदेखि निराहार भएर साउने सोमबारको व्रत बस्छन्।
श्रद्धा भक्तिहरू अब श्रावणको सोमबारबाट चाहिँ सुरु गर्यो भने पुरा हुन्छ भन्ने भएको भएर यो श्रावणको सोमबारबाट सुरु गरिन्छ र यो पनि जसरी तीजमा व्रत बसिन्छ त्यसरी नै यो सोमबार यो श्रावणको 5वटा सोमबार बस्यो भने त्यसरी नै पुरा हुन्छ भन्ने भनाइको कारणले चाहिँ यो श्रावणमा बसिन्छ।
भगवान शिवशङ्करसँग चाहिँ एउटा हाम्रो परिवारलाई सुख शान्ति हैन, रोग नलागोस् भनेर हामीले चाहिँ भगवानलाई चाहिँ एउटा श्रद्धा सम्मान गरेर हामी पूजापाठ गर्छौँ।
साउने सोमबारका दिन अविवाहित युवतीहरूले पनि असल पति प्राप्तिको कामना गर्दै पूजा आराधना गर्ने र व्रत बस्ने गर्छन्। काठमाडौँको पशुपतिनाथ मन्दिरमा झण्डै 6 घण्टा लाइन बसेर दर्शन गर्न पाएकी यी व्रतालु महिलाको कामना पनि यस्तै छ।
सबैको भलो होस्, आफ्नो श्रीमानको सब परिवारको राम्रो होस् भनेर अनिखेरि त्यहाँबाट हामी व्रत बसेको हामीले।
छोराहरूको राम्रो होस्, भलो होस् भन्नका लागि व्रत बसेको हो र स्वास्थ्यको लागि पनि केही राम्रो होस् भन्नका लागि बसेको यो सोमबारको व्रत।
हिन्दू धर्मशास्त्र अनुसार साउन महिनालाई भगवान शिवको महिना भनेर चिनिन्छ। त्यसैले भगवान शिवलाई खुसी पार्न श्रद्धालुहरू बोलबम यात्रा पनि गर्छन्। अन्य बेला 4:30 बजेतिर खुल्ने पशुपतिनाथ मन्दिरको ढोका साउने सोमबारका दिन भने 3:30 बजेतिरै खुलिसकेको थियो। दर्शनार्थीहरू पनि देवाधिदेव महादेवको दर्शन गर्न सबेरै लाइनमा बसे। सुख शान्ति र समृद्धि सहितको मनोकांक्षा पूरा हुनेमा सबै दर्शनार्थीहरू विश्वस्त देखिन्छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ सुमित्रा राणा, काठमाडौँ।